सम्पूर्णमा नमस्कार। हिरासतपछि चाहिँ पहिलो पटक बोले रास्वपाका सभापति। पुरा भिडियो हेर्नुहोस् है त।
मेरो एकमुष्ट नमस्कार छ। समय एकदम कम छ, भन्नुपर्ने कुरा पनि धेरै छन्, सुन्नुपर्ने कुराहरू पनि धेरै छन्, तर केही समष्टिगत रूपमा केही कुरा बताउन चाहन्छु। सम्भवतः आजको यो जमघटमा म अलि धेरै राता साथीहरू भएको ठाउँमा म अलिकति निलो मान्छे छु जस्तो लाग्छ मलाई। तपाईँहरूले मलाई देख्दै आउनुभएको, हेर्दै आउनुभएको, भोग्दै आउनुभएको र न्यारेटिभको रूपमा कहीँबाट देखिँदै देखा आउनुभएको कै रूपमा धेरै देख्नुभएको छ। किनभने त्यस्तो धेरै एकदमै अन्तरङ्ग टेलिभिजन अन्तर्वार्ताहरू, पत्रपत्रिकाका अन्तर्वार्ताहरूमा पनि मैले आफूलाई समावेश गर्न पाएको भ्याएको छैन। टेलिभिजनमा हुँदाखेरि पनि मैले मूलधार भन्दा पनि आम नागरिकका दुःख दर्दहरूमा अलि बढी समय खर्च गरेको हुनाले त्यति धेरै सैद्धान्तिक रूपमा आफूलाई प्रस्ट्याउन नपाएको मान्छे, समग्रमा भन्दाखेरि आज यो मञ्चमा उभिएको सबैभन्दा सतही मान्छे पनि म हुन सक्दछु। मलाई प्राय सोधिने प्रश्नहरूमा कहिले पनि पर्दैन। मलाई सोधिने प्रश्नहरूमा तिनै प्रश्नहरू पर्छन् जुन प्रश्नहरू न्यारेटिभको रूपमा अगाडि सारिएको छ। म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। गहिरै मान्छे होइन भने त गहिरै होइन, सतही नै हो, सतहमा नै आन्सर दिएर मलाई बडो सजिलो भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। राजनीतिक दल सुरु गर्नुभन्दा अगाडि पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिँगौरी, तिनलाई समाधान गर्नका निम्ति गरेको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनका निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यस कारणले त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै ढ्याक्कै आइदियो। अस्तिसम्म टेमीमा खोलेको थियो, ठ्याक्कै।
तपाईँहरूले पक्कै पनि पुरा भिडियो हेर्नुभयो। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत जनाउनु होला र धेरै भन्दा धेरै सेयर गरेर सपोर्ट गर्नुहोला है त।